के अरे अझै सासू ससुराकै कुरा काट्दै हिँड्दैछौ रे? हो, सुहाउँछ तिमीहरूलाई? सुहाउँछ सासू ससुराको कुरा काट्दै हिँड्न? सासू ससुराको कुरा काट्नेहरूलाई भनेको है मैले। सबैजना चाहिँ नरिसाउनु होला। कसलाई भनेको भनेर भन्नु न मलाई। जसले चाहिँ सासू राम्रोसँग चिनेकै छैन, जसले चाहिँ सासू ससुराको घरमा बसेकै छैन, जो चाहिँ सासू ससुराको जुठो भाँडा एउटा चम्ची माझेको छैन, जसले चाहिँ एक छाक पकाएर खानिदिएको छैन, जसले कि एउटा गिलास माझेको छैन, तातो पानी तताएर दिएको छैन, ओह्रको सिङको पर सारेको छैन, अनि सासू ससुरा कस्तो हुनुहुन्छ के हुनुहुन्छ भनेर हालखबर सोधेको छैन, अझ सबैतिरबाट बलक हानेको छ। हेर्नु है, सुन्नु न यहाँ कुरा चाहिँ होइन। अनि यस्तोले सासू ससुराको 24 घन्टा कुरा काटेर बस्ने अरे फेरि यिनै बुहारीहरूले, यिनै है। सुहाउँछ कस्ता बुहारीले चाहिँ अब सासूका कुरा काट्ने त भन्ने पनि लाग्ला होइन। जसले चाहिँ घरमा बसेर गरेको छ, चित्त बुझ्दैन, जन्मदिने आमा बुवाको पनि कति कुरा चित्त बुझ्दैन, कुरा काटिन्छ, कुरै काटिन्छ नि भनौँ न। सासु ससुराको पनि काटिन्छ, त्यो आफ्नो भर काटिन्छ क्या त्यो भनेको चाहिँ त्यसको मिठासै भिन्दै हुन्छ। गरेर काट्नु र नगरी काट्नु मिल्छ? अनि कहिले सोधेछ सासु ससुराको हालखबर के छ, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि छैन भनेर कहिल्यै फोन गरेको छ? टाढै बसेर पनि नजिकै छौ भने पनि कहिले छ त्यो किसिमको? सबै आलु कुहिएर मरेछ हौ फेरि यसपालि। अनि जसलाई चाहिँ केही मतलब छैन, सासू को हो, ससुरा को हो, नन्द आमा चाहिँ को हुन्, भान्जा भान्जी को हुन्, चासो छैन, उसैका चाहिँ ठुला कुरा, उसैका ठुला कुरा। राम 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 राम, सरम गर है, सरम गर, अलिअलि भए पनि सरम गर। हिसाब किताब गर्ने त उपरवाला हुनुहुन्छ, तिमीहरूले हामीले हिसाब किताब गरेर केही हुनेवाला छैन। कर्म राम्रो गर। तैँले आफ्नो दायित्व कर्तव्य निर्वाह पुरा गरेको छ? काहीँ छ? अनि जसले चाहिँ केही कुरामा त निर्वाह गरेको छैन नि दिदीबहिनीहरू, उसैले चाहिँ फेरि यति कुरा काट्दै हिँड्छन्। नन्द आमाजु को, भान्जा भान्जी को होइन। आफू बुहारी भए पछाडि, आफू भाउजू भए पछाडि, म पनि भाउजू बुहारी नै हो नि त होइन। मैले मेरो कर्तव्य मैले भुलेँ भने मलाई त लात मारिहाल्छन् नि। अनि धेरै नभए पनि हामीमा त कति कर्तव्य हुन्छ होइन, हामीले कति कुरा निभाउनुपर्छ। एउटा कुरा निभाएर देखाएका छौँ, त्यही नहुनेले चाहिँ बढी कुरा काटिराखेका छन्। बढी कुरा काटेका एक कानले म सुन्दैछु है, यही कानले सुन्दैछु। यहाँ अहिले आलु कुहिएर बनाएर मरेँ म त, छादे आउन आँटो त। अनि यस्ता त छन्, अनि सबै भाउजू बुहारी गति नै हुन्छन् भन्ने पनि छैन है। कोही कोही त यस्तो पचमुखा हुँदैनन् दिदीबहिनीहरू, यस्तो ऐठने हुँदैनन्, के गर्नु। आफू पनि भाउजू बुहारी नै हो, भाउजू बुहारीको किन कुरा गर्नु भनौँ त। अनि आफूले गरेको हेर्छु म, आफू मक्ख पर्छु, अरूले बरु भाउजू बुहारीहरूले गरेको देख्छु छक्क पर्छु। म पनि हो नि त, म पहिला बिर्सिन्न क्या अरू बुहारीहरूलाई, भाउजू बुहारीहरूलाई, नन्द आमाजुहरूलाई मैले केही भन्नुभन्दा पहिला म पनि नन्द हो, म पनि आमाजु त म परिगएको छुइनँ, म नन्दै हो। अनि घरपट्टिबाट म बुहारी हो, म भाउजू हो, मलाई थाहा छ नि त। मैले हरेक कुराहरू निभाउनुपर्छ, सकेको ठाउँबाट आफूले गर्नुपर्छ। केही गर्न नसके त मिठास, बोलीको मिठास हुन्छ, बोली वचन हुन्छ, व्यवहार हुन्छ। छैन हौ, केही नै छैन, माइनस बुहारीको पनि निभाउनु छैन। अनि कुरा चाहिँ फेरि उनीहरूको बुलुक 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 सङ्गठन गरेर चाहिँ काटाकाट होइन, काटाकाट मजा आयो होला तिमीहरूलाई कुरा काटाकाट गर्न। अर्कैलाई दोष देखायो, अरूलाई नि नराम्रो भन, आफू चाहिँ गतिलो भन्छ होला। कर्मको हिसाब किताब गर्ने उपरवाला हुनुहुन्छ, अलि डराओ, अलि डराओ, म चाहिँ त्यति भन्छु है, अरू केही भन्दिनँ। त यस्तो र उस्तो हुन्छ नि, हामीले अब भनेको सुन्छु म यहाँ एक दुईजनाले, मैले मेरै मात्रै गुण एउटा मात्रै सारेर हेर न, तिमीहरू त रानी भइहाल्छ नि। अनि कुरा काटेर मात्रै हिँड्छ, त्यस्तो भन्छु म चाहिँ ल। मान्छेलाई ए सासू ससुरा कहाँ छन्, के गर्दैछन्, के खान्छन्, आइया त्यो केही मतलब छैन, बुलुक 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 बुल्केका छन्, आफ्नै दुनियाँमा हिँडेका छन्, रमाएका छन्। अनि उस्ताले सिकाउने अरे फेरि अझ व्यवहार के हो, सम्बन्ध के हो भनेर। सम्बन्ध निभाउने मान्छेले हो बोल्न पनि अलिक सुहाउँछ, सम्बन्धको निभाउन जान्नु छैन अनि बडो आदर्शका कुरा गर्ने। म त त्यही भन्छु, त्यही भन्छु दिदीबहिनीहरू है। त्यति भन्न लागेको म घरिघरि के के सोच्छु, आज छुट्टीको दिन मेरो दिमागमा धेरै कुरा चल्दैछ। आयो।
अलिकति विचार गरेर बोल्ने गरौँ है, विचार गरेर बोल्ने गरौँ। आफ्ना पनि दिन आइहाल्छन् घुमी फेरि। ल ल ल ल ल ल ल ल ल ल, यति आलु कुहिएछ, यति छाने मैले दिदीबहिनीहरू हेर्नु न, आलु कुहिएर केही छैन, यहाँबाट उठाएर कहाँ लानु फेरि मुनि म गएँ ल।